नमस्कार, पावर अफ टकमा स्वागत छ। म सरोज सिंह थापा। पछिल्लो समय सुशासनको विषय प्रखर रूपमा अगाडि बढिरहेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पछिल्लो साता मात्र दर्जनभन्दा बढी मुद्दा दर्ता गरेको छ। अझ रोचक विषय त पूर्व प्रधानमन्त्री भइसकेको व्यक्ति माधव कुमार नेपालमाथि पनि मुद्दा दर्ता गरिएको छ। सम्भवतः नेपालको इतिहासमा प्रधानमन्त्री भइसकेको व्यक्तिलाई भ्रष्टाचारमा मुद्दा लागेको यो पहिलो घटना हो। सँगै यो सुशासनको अभियानलाई कतिपयले स्याबासी दिइरहेका छन् भने अर्को कोणबाट राजनीतिक प्रतिशोधको गन्धको रूपमा यसलाई आलोचना पनि भइरहेको छ। अवस्था र व्यवस्थाका केही प्रावधानहरूलाई संशोधन गर्नको निम्ति भनेर सदनका दुई ठूला दल नेकपा एमाले र नेपाली कङ्ग्रेसको गठबन्धन सरकारले 10 महिना गुजार्दा आफ्ना घोषित प्रतिबद्धतामा कति सफल बन्न सकेको छ त? सँगै मुलुकभित्र देखिएका अहिलेका समस्या, तिनलाई अहिलेको सरकारले सम्बोधन गर्ने प्रयास र समग्रतामा नेपाली राजनीति र यसले देखाउन खोजेको आगामी दृष्टिकोण अथवा भविष्यको बारेमा हामी चर्चा गर्दैछौँ त्रिभुवन विश्वविद्यालयका प्राध्यापक डाक्टर गोविन्द मानसिंह कार्कीसँग। सर, स्वागत छ।
धन्यवाद यहाँलाई।
संवाद कहाँबाट सुरु गरौँ भने भिजिट भिसा प्रकरण भनेर जो चिनिन्छ, भिजिट भिसामा विदेशमा व्यक्ति अवैधानिक रूपमा लैजाने र त्यसमा मानव तस्करीको जालो जोडिएको विषय सार्वजनिक भयो। अध्यागमनका सहसचिव हिरासतमा पुगेको अवस्था छ। गृहमन्त्री रमेश लेखकका सचिवालयका व्यक्ति पनि यसमा तानिएको अवस्था छ र भिजिट भिसा प्रकरणमा गृहमन्त्रीको राजीनामा दिनुपर्छ भन्ने विपक्षीहरूको सदनमा बटम लाइन बनेको छ। अहिले यो राजनीतिक रूपमा गिजोलिएको भिजिट भिसा प्रकरण तपाईँले कसरी बुझ्नु भएको छ?
यसभन्दा अगाडि हामीले के देख्यौँ भन्दाखेरि भुटानी शरणार्थी काण्ड, विदेश पठाउने नेपालीलाई एउटा बोनाफाइड नेपालीलाई भुटानी शरणार्थी भनेर नागरिकता दिलाएर शरणार्थीको लिस्टमा राखेर पैसा खाएर त्यो कसले पठाउने त भन्दाखेरि उप प्रधानमन्त्री, गृहमन्त्री, विदेश मन्त्री, परराष्ट्र मन्त्री, यो लेभलको सचिव सबै अब सकिएको त्यो लेभलको सिङ्गो सिस्टम चाहिँ त्यहाँ लाग्नुपर्ने स्थिति आयो।
परराष्ट्र सचिव, गृह सचिव
त्यस्तो पनि हामीले देख्यौँ, धेरै घटना टाढा भएको छैन। र अब के भयो त भन्दा हामीले के सोच्थ्यौँ त भन्दाखेरि त्यो विषयमा गभर्मेन्टले, अख्तियारले अथवा न्यायिक कुनै निकायले राम्रोसँग छानबिन गरेर त्यसलाई किनारा लगाउला, त्यसमा दोषीहरूलाई कारवाही होला, अपराधीहरू उम्किन पाउँदैनन्, सजायको भागी हुन्छन् भन्ने जुन मान्यता हामीले राखेका थियौँ, सोचेका थियौँ, त्यो चिज हुन सकेन। र केही मान्छेहरू पक्राउ गरियो, केही मान्छे जेल हालियो, कारवाही गरियो, कोही कोही छुटे पनि, कोही कोही भित्रै छन्। अब कतिपय मान्छेले के के एक्युज गर्छन्, अब एक्युजमा हामी पछाडि लाग्नु हुँदैन, तर राम्रोसँग फाइनल त्यसको चाहिँ दस्तावेज चाहिँ आएन र त्यसमा हुनुपर्ने कुरा चाहिँ भएन भन्ने एउटा छ, भएन भन्ने आधार देखिन्छन्।
प्रष्ट र निष्पक्ष छानबिन भएन भन्ने प्रशस्त आधारहरू भेटिन्छन्।
अब भोलिका दिनमा त्यो बाँकी नै होला, समयले घुम्दै चक्र ल्याउँदै गर्दाखेरि त्यसमा छलफल पनि होला, बाँकी होला। र फेरि यसै बिचमा अहिले पछिल्लो समयमा यो भिजिट भिसाको प्रकरण आयो। अब हजारौँ मान्छेहरू चाहिँ दिनैमै अब 400-500 मान्छेहरू चाहिँ जाने कुरा आउँछ, पचासौँ लाख चाहिँ अब महत्त्वपूर्ण मान्छेहरूलाई बुझाउने भन्ने कुराहरू आउँछन्। अब यो मिडियामा आएका विषयहरू छन्। र अब यो विषय भनेको चाहिँ वास्तवमा नेपालको एउटा एकातिर अन्तर्राष्ट्रिय बदनामी कमाउने विषय हो। अध्यागमनको प्रमुख नै यसको पुरा सम्पूर्ण सेटिङमा जिम्मेवारी लिएर चाहिँ अस्ति बाटामा कतै कतै एकजना त्यो बिचौलियाहरूलाई समातेको पनि देखाउँदै थियो, यही भिजिट भिसाको सन्दर्भका मान्छेहरू। र यो थाहा नपाउने विषय पनि होइन, एउटा सिङ्गो सिस्टम त्यहाँको मेकानिजम चाहिँ प्रयोग भएर अध्यागमनको यो चाहिँ भएको हामी देख्छौँ। र अब धेरै मान्छेहरू गए, धेरै मान्छेले पैसा लिए र अख्तियारले यसमा हात हाल्यो। अब हामीले महत्त्वपूर्ण चाहिँ हामीले के कुरालाई मान्नु पर्यो त अहिलेको स्थितिमा भने कमसेकम अख्तियारले यो विषयलाई त देखेछ नि त, यो बाहिरतिर आएको विषय भन्दा पनि अख्तियारको विषय बन्यो र उसले कारवाहीको प्रक्रिया अगाडि बनायो। अब फेरि अर्को कुरा के छ भने त्योभन्दा माथिल्लो लेभलका मान्छेहरू यसमा इन्भल्भ छन् भने अख्तियार पनि त केही राजनीतिक मान्छेहरू पनि छन्, राजनीतिक पार्टीबाट नियुक्त भएका मान्छेहरू छन् होइन, कुनै विभिन्न विचारबाट अख्तियार पनि कसरी जाने भन्दाखेरि विभिन्न विचारबाट जाने। त यो स्थितिमा सबैको धारणा एउटै छ कि अथवा भिन्न भिन्नै यस घटना हेर्ने दृष्टिकोण तिनीहरू सबै समान छ कि भिन्न छ कि भन्ने विषय पनि यसमा आउँछ। र अब यसले कारवाही सुरु गर्यो, विशेष अदालत मुद्दा दर्ता गर्यो, उसले गर्ने मेरो काम जिम्मेवारी मैले पुरा गरेँ भनेर उसले चाहिँ त्यो गरेको छ।
18.5 करोड भन्दा माथि बिगो दावी सहित 15 वर्षसम्मको जेल सजाय समेत माग गरेको छ
अब यो चाहिँ अर्को यतातिर माधव नेपालको विषयमा 18 पतञ्जलीको विषयमा 18 करोड 57 लाख रुपियाँ चाहिँ बिगो दाबीसहित चाहिँ यहाँनिर चाहिँ पतञ्जलीको।
पतञ्जलीको विषयमा। अहिले ठ्याक्कै गृहमन्त्रीसँग जोडिएको विषयलाई तपाईँले प्रष्ट रूपमा हेर्दा स्वयं गृहमन्त्री माथि प्रश्न उठेको छ, पार्टीका नेताहरूले पनि अनौपचारिक फोरममा गृहमन्त्रीमाथि प्रश्न उठाएका छन्, विपक्षीहरूको त राजीनामा बटम लाइन नै छ। नेपालमा विवादमा परिसके पछाडि पूर्व मन्त्रीहरूले पनि राजीनामा दिएका अथवा पद छोडेका प्रशस्त उदाहरण छन्। अर्थमन्त्री हुँदा जनार्दन शर्माले होस्, बजेटको विषयमा जो करका दरमा बदमासी भएको आरोप लागेपछि, चाहे गोकुल बास्कोटाको जुन अडियो टेप रेकर्ड सार्वजनिक भए पछाडि होस्, चाहे शेरबहादुर तामाङ गृहमन्त्री, माफ गर्नुहोला कानुन मन्त्री हुँदा बङ्गलादेशमा जाने छात्रा विद्यार्थीहरूको विषयमा गरेको टिप्पणीले होस्, त्यो बाहेक अरू पनि उदाहरण धेरै छन् भने अहिलेका गृहमन्त्रीमाथि प्रश्न उठ्ने, उनले नैतिकताका आधारमा राजीनामा पनि नदिने र सत्ता पक्षले उनलाई राजीनामा गराउन पनि नमान्ने, अर्कोतर्फ प्रतिपक्षलाई फेरि राजीनामा नदिई नहुने भने यी सबै घटनाक्रमहरूलाई एक ठाउँमा राखेर हेर्दा यो विषय के हो, पाकेको के हो?
अब यहाँ के भनिँदैछ त भन्दाखेरि ती मान्छेलाई भट्टराईलाई चाहिँ त्यहाँको प्रमुख बनाएर, अध्यागमनको एयरपोर्टको प्रमुख बनाएर पठाएको वर्तमान गृहमन्त्रीले हो भन्ने कुराहरू आए। र फेरि त्यो केसमा अख्तियारले कारवाहीको प्रक्रिया अगाडि बढाउने बित्तिकै उनले तुरुन्तै फिर्ता बोलाए भन्ने कुराहरू पनि आए। पछि विरोध भएपछि फेरि त्यहाँनिर चाहिँ राख्नुपर्ने, स्थगित गर्नुपर्ने अवस्था। र अन्तिम फाइनल आवरमा चाहिँ उनी त्यहीँनिर पक्राउ परे, समातिए भन्ने खालका कुराहरू आए। अब यो चिजले अनि अर्को कुरा फेरि आइजिपी के अरे चाहिँ डिआइजी, सायद अब अख्तियारका डिआइजीको सन्दर्भ पनि एकचोटि कुरा आयो कि अब सम्भवतः त्यो सौरा गर्ने काम त गृह मन्त्रालयले नै गर्ला, त्यो मान्छेलाई चाहिँ तुरुन्तै यतातिर अर्को ठाउँमा सारियो र व्यापक विरोध भइसकेपछि फेरि त्यहाँ अख्तियारकै प्रमुखले चाहिँ आपत्ति जनाए अनि त्यसपछि त्यहाँनिर राखियो भन्ने बिहान सरुवा गरे। दुईवटा चिठीहरू चाहिँ अहिले तपाईँको टेलिभिजनमा देखिरहेको छु म, एउटा सरुवा गरेको, अर्को चाहिँ थमती गरेको। अब यो विषयहरूले के गर्छन् भन्दाखेरि शङ्काको कुरा बढाउँछन् यसमा।
अनि स्वाभाविक रूपमा त्यहाँ केही कमी कमजोरी, बदमासी, जालसाजी छ भन्ने कुरालाई यी कुराले आधारको बल पुर्याउँछ।
अब चुप लागेर उनी बस्नुपर्ने थियो वास्तवमा यो विषयमा। त्यो कारवाही उसले प्रक्रिया अगाडि बढेछ, डिआइजीको केसमा होस् अथवा उसलाई सरुवा यता ट्रान्सफर गर्ने विषयमा, सरुवाको केसमा ट्रान्सफरको विषयमा चुप लागेर गृहमन्त्री बस्नुपर्ने थियो। अब भयो के त भन्दाखेरि त्यो काम गरियो, गरिसकेपछि विपक्षले, अब विपक्षको के छ भन्दाखेरि पनि ऊ तनावमा छ। एउटा तनाव जस्तो माओवादीको एउटा तनाव के छ भन्दाखेरि बडो असहज परिस्थितिमा प्रचण्डले सत्ता छोड्नु परेको छ। सोच्दै नसोचेको रातारात फोन गर्यो केपी ओलीलाई, सब ठिक छ, हामी मर्दा जिउँदा सबै एकै ठाउँ मर्ने एकै ठाउँ बाँच्ने भनेर मलाई भन्नुभयो। भरे भन्दा त अनि त्यसपछि विश्वास नलागेन र शेरबहादुरलाई फोन गरेँ, गर्दाखेरि त हाम्रो त सहमति भइसक्यो, कुरा मिलिसक्यो भनेर उहाँले भन्नुभयो। उहाँले सही कुरा भन्नुभएको छ, उहाँले मलाई झुकाइराख्नु भएको थियो, सँगै मर्ने सँगै बाँच्ने भन्नुहुन्थ्यो भन्ने कुरा आयो। त भनिसकेपछि एउटा अविश्वासको वातावरण त्यहाँनिर छ। त यसले के पुष्टि गर्छ भन्दाखेरि यो विषयमा दुईटा पार्टी जस्तो नेपाली कङ्ग्रेस र एमाले देशका सबैभन्दा ठुला पार्टीहरूको बिचमा समीकरण बनेर यो एउटा ऐतिहासिक हो, झन्डै झन्डै दुई तिहाईको, एकचोटि अब दुई तिहाईको के अरे चाहिँ नेकपा माओवादी र एमाले चुनावमा सँगै गएर पछि पार्टी एकीकरण भएको थियो, फुट्दाखेरि दुईटा पार्टी मिलेको थियो, फुट्दाखेरि तिनवटा पार्टी भनेर फुटेको अवस्था थियो। त अहिले पछिल्लो समयमा आएर चाहिँ प्रचण्डलाई बडो अनायास एकाएक यो किसिमको चाहिँ वज्रपात गर्ने गरी प्रधानमन्त्रीबाट हटाएर उनीहरू अर्को नयाँ समीकरण बनाए। यसबाट उनी इरिटेट छन्, त्यसको बदला कहाँ कसरी लिने र भोलि फेरि धेरै ठुलो क्षति उठाउनुपर्छ। अहिले जस्तो भनौँ न, अब तपाईँलाई 7वटा प्रदेश सचिवहरू छन्, राजदूतहरू छन्, दुनियाँ शक्ति नै शक्ति, पावर नै पावर, आधा शक्ति चाहिँ उसले स्ट्रेन्थ चलाइरहेको हुन्छ। त्यो स्थिति सबै गुमाउनु भनेको चाहिँ कस्तो भन्दा फेरि प्रदेशमा प्रमुख पनि हुन्छ, राष्ट्रपति जस्तै प्रदेश प्रमुखहरू 7वटा प्रमुख छन्, तिनीहरू पनि भागभन्डाकै विषय छ। त त्यो स्ट्रेन्थलाई चलाएको मान्छे व्यक्ति वास्तवमा उनी निराश छन् र परिस्थितिको हुन्छ। अर्को कुरो यहाँनिर के भइरहेछ भन्दाखेरि राष्ट्रपाले उठाएको विषय, राष्ट्रपाले उसले किन यो विषयलाई चाहिँ एकदम कठोरसँग उसले उठाइरहेछ भन्दाखेरि हाम्रो नेतालाई उनीहरूले स्याक गरे, निर्दोष मान्छेलाई फसाएर मुद्दा चलाएर देशैभरि घुमाएर कारबाही गराएर जेलबाट जिन्दगीभर बाहिर ननिक्लिने खालको एउटा परिस्थिति छैन। 84को मात्र पनि लाइफ लङ उसलाई जेलमा सडाउने भए र हाम्रो टाउको अलिकति जो एउटा पपुलर थियो, आज 21 सिटमा के अरे संसदमा पुर्याउने मान्छे उसैको पपुलारिटीको कारणले यो स्थिति आएको थियो। तर ऊ हिँडिसकेपछि नभएको अवस्थामा अब भोलिका दिनमा पार्टीको गतिविधि पनि कमजोर होला, पार्टीको सङ्गठन पनि कमजोर होला, चाहिँ धेरै कुराले कमजोर हुने अवस्था आउँछ। त्यसैले यो स्थितिको लागि उनले जुन काम गरेका छन् त्यसको बदला लिनुपर्छ। यो एउटा राम्रो मौका हो।
अब प्रतिपक्षी दलका नेता माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सदन खुलाउने विषयमै नेपाली कङ्ग्रेसका उपसभापति पूर्णबहादुर खड्कासँग लामो छलफल गरेर बसेर करिब जुटाएको सहमति नेकपा एमाले प्रधानमन्त्रीको पार्टीले र रासोपा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले अस्वीकार किन गरे प्रचण्डको त्यो प्रस्तावलाई, सहमतिको प्रस्तावलाई?
उसले अब रासोपाले त्यसलाई चाहिँ अस्वीकार गर्नु, एमाले पनि अस्वीकार गरेको अवस्थामा कङ्ग्रेस र प्रचण्डको भनौँ एमाले के अरे काङ्ग्रेस र माओवादी बिचको एउटा सहमतिको एउटा वातावरण बन्दैछ भन्ने जुन कुरा आइरहेको छ। अब यो सहमति र गृहमन्त्रीको राजीनामाबाट नि माओवादी ब्याक गयो भन्ने कुरा पनि आइरहेछन्। त सायद यहाँ यो कस्तो छ नेपालको राजनीति भन्दाखेरि यो 72 सालको पछाडि संविधान निर्माण पछाडि भनौँ अथवा 65 सालको गणतन्त्रको स्थापना पछाडि नै जति पनि सरकारहरू बने ती सरकारहरूको कार्यकाल भनेको 3 वर्ष भनेको त धेरै लामो हो। केपी ओलीले 3 3.5 वर्ष सबैभन्दा लामो, 5 वर्षको कार्यकालमा सबैभन्दा एकदमै च्यालेन्जिङ एकदम सफल कार्यकाल चाहिँ कतिखेर मानिन्छ भन्दाखेरि 3.5 वर्षलाई मान्नुपर्ने अवस्था छ। त यो स्थितिमा 1 वर्ष, 1.5 वर्ष, 6 महिना, 9 महिना यस्ता त कति छन् कति यो सरकार परिवर्तनको श्रृङ्खलामा। अब तपाईँलाई एउटा कुरो म के बताउँदा भन्दाखेरि कङ्ग्रेस र माओवादी बिचमा एक किसिमको तालमेल हिजो भयो चुनावमा, स्थानीय तह के अरे चाहिँ क्षेत्र प्रदेशदेखि लिएर केन्द्रसम्मको जुन तालमेल भयो, काङ्ग्रेस बनेको माओवादी हो, हँसिया हतौडा रुख बने एउटा एकले अर्कालाई भोट हाल्नुपर्छ भन्ने जसरी भोट माग्ने अवस्था आयो र केन्द्रमा आइसकेपछि दुईटा पार्टीका नेताहरूको बिचमा एउटै विषयमा मुद्दामा चाहिँ विवाद भयो। त्यो भनेको को प्रधानमन्त्री अगाडि बन्ने, धेरै ठुलो इस्यु थिएन, पछाडि अगाडिको कुरा अहिले त पछाडि मानेको छ नि त, नेपाली कङ्ग्रेसले अहिले पछाडि मानेको छ। अब कति पछाडि बढेको त भन्दाखेरि त्यो चुनावमा गएको अवस्था हुन्थ्यो भने सायद कङ्ग्रेसको पालो आइसक्थ्यो होला, होइन, शेरबहादुर देउवाको पालो आइसक्थ्यो होला प्रचण्डले कन्टिन्यू गरेको भएदेखि। अब स्थिति कस्तो भन्दा अर्को नयाँ शक्तिसँग चाहिँ तालमेल गर्नुपर्ने भयो। अनि अब अहिले चाहिँ के भयो, अब हेर्नुहोस् किस्तीमा हालेर भनेको छ, अब दिइहाल्छु म फर्काइहाल्छु भनेर भनेको छ।
झन् पछाडि परियो।
अब के हो के हो, केपी ओलीले दुईचोटि संसद भङ्ग गरेका मान्छे पनि हुन्, हामीले त्यो देखेकै हो। अब संविधानको कुराहरूलाई गर्दाखेरि तपाईँलाई विद्या भण्डारीले त्यो शपथ ग्रहण गराउँदाखेरि ईश्वरको नाममा भन्दा त्यो पर्दैन भनेर अब संविधानको एउटा नियम प्रक्रिया होला, त्यसलाई मान्य छ कि छैन भन्ने कुरो अब कानुनी बहसको विषय होला। उनी त्यो गर्ने मान्छे त्यो स्थितिमा अब आएर यो कुरा कहाँ मिल्दै जान सक्छ भन्दाखेरि अब अहिले पछिल्लो समयमा तपाईँलाई चाहिँ के भयो त भन्दाखेरि नेपाली कङ्ग्रेस के मान्छेहरू कारवाही गरे होइन, मोहन बस्नेतलाई कारवाही गरेको सूचना मन्त्री तेरामक्समा, अब कान्छा तामाङलाई मन्त्रीबाट निकालियो, नसोधिकन कान्छा निकालियो भन्ने कुरा छ, तर शेरबहादुर चासो केही बोलेका छैनन् त भनिसकेपछि यो चिज किन भयो? अब अहिले आएर यो गृहमन्त्री यो जुन गाँसिएको केस छ त्यसमा पनि केपी ओलीको इसारा बिना अख्तियार प्रमुखले त्यो काम गरेको होइन नै भन्ने मान्छे थुप्रो छन्, पत्र पत्रिका तपाईँका मिडियामा त्यो कुरा आइरहेको छ। त्यो हिम्मत फेरि अख्तियार प्रमुखको अरू मेम्बरहरूले अब माधव सुन्ने अथवा यी विषयहरू धेरै कुराहरूमा चाहिँ तपाईँलाई चाहिँ उनीहरूले यसको पक्षमा निर्णय गरेका छैनन्, सिग्नेचरै गरेका छैनन्, सहमत छैनन् भन्ने कुरा आएको अवस्थामा कसरी उनले एक्लै चाहिँ त्यो निर्णय गरे त? उनको पछाडि सायद प्राइम मिनिस्टरले पनि यो गर्यो। यो हुँदाखेरि के भइरहेको छ भन्नुहुन्छ भने एकातिर रासोपाको टाउको छैन, ऊ कमजोर अवस्थामा छ, ल कताकति भौतारिरहेको छ। अर्कोतिर तपाईँलाई एकीकृत समाजवादीको टाउको छैन, ऊ भौतारिने अवस्था आयो। अब अर्कोतिर कङ्ग्रेसका मान्छेहरू एकजना मान्छेलाई तेरापक्ष पार्यो, अर्को मान्छेलाई मन्त्रीबाट खारेज गर्यो, अर्को अब गृहमन्त्रीको नाम जोडिएर जुन चाहिँ अब अहिले विरोध भइरहेको छ संसदमा, कति 13 गतेबाट आजसम्म संसद चल्न सकेको छ, संसद के अरे स्ट्यान्ड स्टिल छ। त यो स्थितिमा के भयो त भन्नुहुन्छ भने अब एउटा राजनीतिक नयाँ कतै भित्रभित्रै अर्को नयाँ चलखेल। अब यिनले त हामीलाई त नेपालको इतिहासमा अब सायद अब माधव नेपालको जुन केसहरू यहाँ कुरा आइरहेछ त्यो यो एउटा ऐतिहासिकै हुनु चाहिँ वास्तवमा, किनभने भोलिका दिनहरूमा यो देशको प्राइम मिनिस्टर बनेको मान्छे पनि कारवाहीमा पर्छ, मुद्दा खेप्नुपर्छ, जेल जानुपर्छ। त्यो चाहिँ अब आयो है, म चाहिँ यसलाई ऐतिहासिक बनाएको छु। अब यो कतिसम्म जाने, कति ठिक छ, कति व्यक्ति मान्छेको व्याख्या, तर पनि कुनै पनि पदमा पुगेको मान्छे चाहिँ जेलको कठघरामा पुग्न सक्छ, त्यसले चाहिँ न्यायिक निकाय निरूपणको प्रक्रियामा उभिनुपर्छ भन्ने कुरालाई चाहिँ स्थापित गर्यो। त यो स्थितिमा चाहिँ तपाईँले के भन्छ, अलिकति केही भित्र चलखेलको अवस्था भनौँ अथवा माओवादी र कङ्ग्रेस कतै नजिक भएर चाहिँ अब केपी ओलीको अलिकति पहिले पहिले पनि प्रचण्डको दम्ब बढी भयो, यो अब यसलाई कहिले हामीलाई काङ्ग्रेसलाई सँग मिलेर चाहिँ एमालेलाई ठोक्ने, कहिले एमालेसँग मिलेर काङ्ग्रेसलाई ठोक्ने, दुईटालाई बजाउने अनि आफै प्राइम मिनिस्टर सधैँभरि भइरहने, यो कति दिनसम्म ठिक छ, कति दिनसम्म हामीले अवसर दिने, अब हुँदैन यो दिन, अब हामीले अन्त्य गर्नुपर्छ, अब हामी कङ्ग्रेस एमाले मिलेर चाहिँ यतातिर नयाँ सरकार निर्माण गर्नुपर्छ भन्दाखेरि नै यो सरकार बनेको हो, एकदम आक्रोश र बदलाको भावनाले।
यो पछिल्लो घटनाक्रमलाई यसो हेर्दा प्रधानमन्त्री ओलीलाई छाडेर नेपाली काङ्ग्रेस र माओवादीले संसद खुलाउने विषयमा सहमति गर्ने वातावरण कसरी बनाऊ
अब यो
भने यहाँ त स्वाभाविक रूपमा केही न केही पाकेको त यो घटनाले त सङ्केत गर्छ
होइन, अब सात बुँदे सहमतिको आधारमा यो सरकार बनेको होइन। हामीले एउटा व्यापारी भन्छन् नि, एउटा व्यापारीको घरमा राति 12-1 बजे चाहिँ मिटिङ बसेर दुईवटा नेताहरूको बिचमा छलफल भएर निर्णय भयो, सात बुँदे भयो। अब त्यो सात बुँदे निर्माण गर्दै संविधान संशोधनसम्मका कुराहरू लरतर कुरा थिएनन्। अब अहिले यसो हेर्दै जाँदाखेरि सुख समृद्धिका नाराहरूका कुराहरू कता गए, अब संविधान संशोधन विषयहरू कता गए, खालि सत्ता कतिसम्म पावरमा कतिसम्म बस्ने, को बस्ने र कसले अवसर पाउँछ कि पाउँदैन त्यसमा हेर्ने मात्रै विषयहरू। त यो जुन चाहिँ अहिले पछिल्लो समयमा जुन एउटा भित्रभित्रै केही पाकिरहेको छ भन्ने कुरा आएको छ। अब अहिलेसम्म पाकेको कुरो कस्तो खालको फल पाकेको, कटमेरो छ कि अब राम्रैसँग पाकिसक्यो, त्यो चाहिँ हेर्न बाँकी छ। तर हिजोको यो राजनीतिक दलका केही नेताहरूको गतिविधि हेर्दाखेरि तत्काल चाहिँ उनीहरूले निर्णय गर्ने भनेको लामो परिवेशलाई, लामो भविष्यलाई हेरेर भन्दा पनि तत्काल आफ्नो लागि आफू त्यो सत्ता र शक्तिमा छिटोभन्दा छिटो पुग्ने, नजिक पुग्ने भन्ने विषयसँग गाँसिएर चाहिँ त्यो निर्णय भएको हुनाले यो पनि कतै हिजो स्ट्रङली उठाएर माग गरेको कुराहरू माओवादीको हामीले स्टेटमेन्ट सुनेका छैनौँ। राष्ट्रिय सभामा के अरे चाहिँ माओवादीका सांसदले बोलेको कुरा यहाँ आएर चाहिँ गृहमन्त्री अब जेल हाल्नुपर्छ, रविसँग हाल्नुपर्छ, के दुनियाँभरका कुराहरू आइरहेका थिए। जुन कठोरताका साथ उनीहरूले त्यो अभिव्यक्ति राखिरहेका थिए, संसदलाई जुन स्ट्यान्ड स्टिलको अवस्थामा पुर्याएको थियो, अब त्यो चिजलाई अब खुकुलो गरिदियो, अब छोड्दैन भनेर भन्ने बित्तिकै त अब यो विषय चाहिँ के हो त भन्दाखेरि एमालेसँग भन्दा पनि कङ्ग्रेससँग बढी निकट भयो। किनभने कङ्ग्रेसको तर्फबाट गएका मान्छे चाहिँ गृहमन्त्री छन्। त्यो भएको हुनाले यहाँनिर चाहिँ त्यसलाई पनि थामथुम गर्ने। अब यहाँनिर अर्को कुरा के छ भन्दाखेरि नेपाली कङ्ग्रेसलाई मा चाहिँ अब आर्जु राणा त्यहाँनिर परराष्ट्र मन्त्रीमा हुनुहुन्छ, अब स्वयं अब शेरबहादुर देउवाको अब उहाँ धर्मपत्नी हुनुहुन्छ। त यो स्थितिमा नयाँ समीकरण भन्दा के हुन्छ अवस्था, कतिपयले अब मन्त्रीहरू फेरेर पनि अब यसलाई काम चलाउनुपर्छ, त्यसैमा चाहिँ गृहमन्त्रीलाई हटाएर अर्को मान्छे राख्नुपर्छ भन्ने पनि कुरा गर्दैछन्। अब यहाँनिर त्यसरी हुँदैन, गृहमन्त्रीलाई राख्नुपर्छ, राखेर बरु प्रचण्डसँग मिलेर चाहिँ अहिलेकै अवस्थाका मन्त्रीहरूले काङ्ग्रेसलाई राखेर चाहिँ बरु त्यताबाट जानुपर्छ भन्ने पनि त होला नि त्यहाँ।
भने यो सत्ता भत्किने सम्भावनाका आधार चाहिँ तपाईँले बढी देख्नुहुन्छ यो गठबन्धनको।
अब केपी ओलीले त राम्रैसँग अब उसले त फकाइरहेकै छन्, अब किस्तीमा राखेर, वास्तवमा त्यो किस्तीमा राख्ने विषय चाहिँ थिएन। उनले जुन कुरो भन्दैछ काङ्ग्रेसमा त्यो बेला निकै तल्का मचियो, किस्तीमा राखेर म एकदमै 13 महिना मागी छ, चुप लाएर बस्नु, म त्यो उपलब्ध गराउँछु भनेर भनेको थियो। त्यो चाहिँ कस्तो हो त भन्दाखेरि सहमति र सम्झौता, सात बुँदे सहमति सम्झौतामा प्रष्टसँग उल्लेख भएको कुरा हो। त्यो कसैलाई त्यहाँ मानको खातिर मान इज्जत दिएर सम्मान दिएर गर्ने विषय होइन। दुईटा ठुला पार्टीहरू फर्स्ट र सेकेन्ड पार्टीको बिचमा, त्यसमाथि पनि सेकेन्ड पार्टीले फर्स्ट पार्टीको नेतालाई तपाईँलाई म प्राइम मिनिस्टर बनाउँछु भनेको विषय हो त्यो। शेरबहादुर देउवा भनेको त नेपाली कङ्ग्रेसको नेता हो, पार्टी सभापति हो र अहिलेको संसदको सबभन्दा ठुलो पार्टीको नेता हो। दोस्रो पार्टीको नेताले ल है तपाईँलाई चाहिँ म यो बनाउँछु भनेर भनेको कुरा हो, नामै लेखेर उल्लेख गरेको कुरा हो।
तर यही कुरालाई अलिकति शङ्काको कोणबाट र अलिकति सत्ता भत्किन्छ कि भन्ने संशयका बीच एमालेको कोटाबाट अख्तियार प्रमुख बन्ने सौभाग्य प्राप्त गरेका तत्कालीन गृह सचिव प्रेमकुमार राईलाई केपी शर्मा ओलीको चाहनामा यति धेरै मुद्दा चलाउने काम गरिरहेका छन् र अझ बढी काङ्ग्रेसका नेताहरूलाई त्यस कारणले गर्दा उनले टार्गेट गरिराखेका छन् भन्ने चर्चा सुनिन्छ, यो के हो?
अब यसभन्दा अगाडिको केसमा अलिकति पृष्ठभूमि हेर्नुपर्छ। गृहमन्त्री रवि लामिछाने भएको बेलामा रवि छामले संसदमा मैले दुई तिनवटा स्पिच सुनेको छु, नामै तोकेर मैले अब यो पतञ्जलीको केस मैले सुरु गरिसकेँ, गिरिबन्धुको सुरु हुन्छ, ललित नेपालको सुरु हुन्छ, भुटानी सरकार सुरु भयो, व्हाइट बडी सुरु भयो भनेर 8-10वटा केसको संसदमा आएर बोलेको छ।
भुटानी शरणार्थी सुरु भयो
अब मैले कारवाही सुरु गरेँ है, उतातिर टनकपुर के टिकापुर जग्गा प्रकरण भनेर त्यहाँ भनेको छ। अब यी विषयहरूसँग हाम्रै ठुला नेताहरू पनि त्यहाँ जोडिएको भनेर आक्षेप आइरहेको अवस्था छ। र केपी ओलीले त यतिसम्म भनेका छन् कि कारवाही गर्ने, सबैलाई कारवाही गर्ने, समात्ने थुन्ने, केपी ओलीको त मैले अहिले प्राइम मिनिस्टर भएकै बेलामा उनले बोलेको स्टेटमेन्ट हो यो, ए सबैलाई समात्ने थुन्ने नाम लिली, यो चिज स्वीकार्य छैन र हामीले त्यसको विरुद्धमा पनि हामीले एक्सन गरेको भनेर भनेको छ। भनिसकेपछि रवि लामिछाने विरुद्धको त्यो आक्रोश पनि यो पक्षसँग पनि गाँसिएर आएको अवस्था छ। त भनिसकेपछि अहिलेको स्थितिमा के अरे चाहिँ एमाले र अब कङ्ग्रेस बिचमा एमालेको भर्खर तपाईँले सोध्नुभएको कुरा अख्तियार प्रमुख अहिले भर्खरै अब उनको पनि समय अलिकति सकिँदै आउँदैछ, सकिँदै आउँदैको विषय बेलामा चाहिँ माधव नेपालको केस त यिनले कसरी उठाए, त्यो त ठुलो हिम्मतको विषय हो। किनभने माधव नेपाल भनेको लामो समयसम्म नेपाल कम्युनिस्ट पार्टी एमालेको नेतृत्व गरेर हिँडेको मान्छे, पार्टी सङ्गठनमा जिन्दगी बिताएको मान्छे, अब अहिले बिचरा रोइरहेछन्, अत्यन्तै कमजोर अवस्थामा छन्, उनले सोचेको पनि थिएन होला। एकचोटि त्यही अख्तियारले ललित निवासको केस लाग्दाखेरि यो त हाम्रो विषयभित्र पर्दैन है, यो त के अरे सरकारको नीतिगत निर्णय हो, त्यसो भएको हुनाले हाम्रो पर्दैन भनेको मान्छेलाई अब अहिले नीतिगत निर्णयभित्र पर्छ भनेर त्यस्तै गरेर त्यो पनि त क्याबिनेट निर्णय थियो नि त, दुइटै क्याबिनेट निर्णय हो। केसमा पर्दाखेरि दुइटै केसमा पर्नुपर्छ, त्यहाँ पनि क्याबिनेट निर्णय हो, यो पनि क्याबिनेट निर्णय हो। त यसरी किन यसलाई चाहिँ फरक रूपले हेरियो र सम्भवतः त्यो ललित निवास केसमा प्राय पुराना प्राइम मिनिस्टर सबै जोडिएका देखिन्, लामो समयको त्यो एउटा श्रृङ्खला छ, त्यसको इतिहास छ। त्यसैले अब पाँचजना छजना सातजना प्राइम मिनिस्टर पार्नु भन्दाखेरि यो केसमा चाहिँ कस्तो भन्दा 2 महिनाभित्रको कुरा रहेछ, उनले क्याबिनेटबाट डिसिसन गरे, सहमति दिए, 2 महिना पछाडि उनले जग्गा भाव बिक्री बढाएर बिक्री गर्न सक्यो र त्यो बिक्री गर्ने बेलामा के अरे पूर्व प्रधानमन्त्री के अरे चाहिँ माधव नेपालले स्वीकृति दिए। यो भन्ने गाँसेको हुनाले उनी मात्रै सोल्ली, त्यसमा अरू कोही पनि मान्छे छैन नि, त्यो निर्णय गर्ने दुईटै निर्णय गर्ने मान्छेमा सिग्नेचर उनैको हो भन्ने छ। उता ललित निवासमा चाहिँ प्रक्रिया अन्तर्गत 4वटा 5वटा मन्त्रीहरू प्रधानमन्त्रीहरूको चाहिँ त्यहाँनिर चाहिँ सिग्नेचर हुने, क्याबिनेट डिसिसन हुने भएको हुनाले त्यसलाई चाहिँ नचलाएको अवस्था जस्तो देखिन्छ। त्यसैले हामी के बुझ्छौँ त भन्दाखेरि यो किसिमको एउटा अन्यलको बिचमा अब मान्छेले धमिलो पानीमा माछा मार्ने मौका पाउँछन्। अब यो त पक्कै हो। अब संसद कसरी खुल्छ?
भनेको अब सत्ता कसरी अगाडि बढ्छ, पार्टी राजनीति कसरी अगाडि बढ्छ, त्यसै गरी अब त्यही अख्तियारले चलाइरहेको विषयलाई पनि कसलाई कार्यकारिणी निर्णय भन्ने, कसलाई जुन तपाईँको क्याबिनेटको नीतिगत निर्णय भन्ने कुरा पनि अबको राजनीतिको कोर्स कता जान्छ त्यसले निर्धारण गर्ने सम्भावना बढी देखिन्छ।
एकदम एकदम। अर्को कुरा के छ भन्नुहुन्छ भने अब ठुला पार्टीहरूले ती सानाहरूलाई जस्तो भनौँ न, अब 10वटा सिट छ एकीकृत समाजवादीको, माधव नेपाललाई त्यहाँनिर स्याक गरिसकेपछि कतिपय मान्छे के भन्दैछन् त भन्दाखेरि एकजना एकीकृत समाजवादीकै नेताले हिजो मात्रै त तपाईँहरूकै टेलिभिजनमा सुन्दै थिएँ, यो के गरेको त भन्दाखेरि हाम्रो नेतालाई जेल हालेर कारवाही गरेर यिनीहरू के गर्न चाहन्छन् त भन्दाखेरि हामी जुन छ हाम्रो 9 सिट 10 सिटको 9 सिट अब बाँकी रह्यो, त्यसलाई चाहिँ एमालेमा मिलाउने हो। अब तिमीहरूको नेता सेता गएको, अब लगेर एमाले त तिमीहरू यत्रो लामो सङ्घर्ष गरेका मान्छे भनेर चाहिँ एक किसिमको टेक्ने न समात्नेको वातावरण बनाइदिएर त्यसै पनि मान्छे एकीकृत समाजवादीभित्र आत्तिरहेका थिए, कहाँ जाने के गर्ने भनेर उनीहरू आत्तिरहेका थिए। अब यो टाउको चाहिँ छिनाइदिइसकेपछि के हुने भयो त भन्दाखेरि अब सिधै अब प्रवेश गरौँ। माधव नेपाल हुँदैखेरि पनि केही मान्छेहरू चाहिँ एकीकृत समाजवादीबाट चाहिँ एमालेतिर जान्छन् भन्ने शङ्का गर्दै थिए। अब चाहिँ बलियो हुने अवस्था आयो। अब
तपाईँ त्यो सम्भावना देख्नुहुन्छ कि एकीकृत समाजवादीका 9 जना सांसद एमालेमा समाहित हुन जाने सम्भावना बढी छ?
सबै केही थोरै मात्रै सम्भावना होला त। जस्तो प्रेमा आलेको त्यहाँ अहिले सार्वजनिक लेखा समिति केमा कुन समितिमा छन्, राज्य व्यवस्था समितिमा होला, राज्य व्यवस्थामा सार्वजनिक लेखा समिति। अब यो उनीहरूले राखेका कुराहरू यसो हेर्दाखेरि जसलाई शङ्का गरिन्थ्यो उनीहरूले स्ट्रङली यो गभर्मेन्टको विरुद्धमा आवाज उठाइरहेको अवस्था छ। एकीकृत समाजवादीका नेताहरूले अहिले जति पनि मैले मिडियाहरूमा हेरिरहेको छु उनीहरूले यस काण्डको बारेमा आफ्नो नेतालाई पक्राउ गरेको विषयमा उनीहरूले चाहिँ प्रतिशोध भनेर भनिरहेका छन् र पार्टी फुटाएकै नै प्रतिशोध होला अथवा पार्टीलाई कमजोर गर्ने कुराहरू र खास गरी दुईटा नेताको अहिले चाहिँ कस्तो भयो त भन्दा व्यक्तित्वको टक्करको विषय नै धेरै अगाडि आइरहेको छ। कोसँग को जुझ्ने, कोसँग को हार्ने, कोसँग को जित्ने भन्ने विषय। त यसले गर्दाखेरि माधव नेपालले त्यो पार्टी नेपाल कम्युनिस्ट पार्टी बनिसकेको अवस्थामा, माओवादी सम्बन्ध आइसकेको अवस्थामा, एमाले र माओवादी दुईवटा भएको अवस्थामा फुटाउँदाखेरिको अवस्थामा तिनवटा पार्टी भएर फुटेको छ। हेर्नुहोस्, एमाले एकातिर, के अरे माओवादी अर्कोतिर, एकीकृत समाजवादी अर्कोतिर।
अब अवस्था साँच्चीकै समाजवादीका नेताको पनि अवस्था त्यस्तै हो भने अहिले अशोक राई नेतृत्वका सांसदहरू पनि एमालेमा मिल्न आउनको निम्ति जुनसुकै बेला तयार छन् भने केपी ओलीले यदि नेपाली कङ्ग्रेसले जुनसुकै बेला सत्तामा धोका दिने परिस्थिति बन्यो भने अल्पमतमा परेको सरकारलाई पहिलो दलको हैसियतमा, ठुलो दलको हैसियतमा आफू एक महिनासम्म प्रधानमन्त्री बन्ने रणनीतितर्फ उनी उन्मुख हुन् त त्यसो भए?
अब गर्न चाहिँ प्रयास धेरै गर्छन्, कुनै पनि विषयमा उनी चुक हुने खालको सम्भावना देखिँदैन। उनले एकदम म्याथमेटिक गणितको राम्रो ज्ञान भएका मान्छे भएको हुनाले उनले फुकी फुकी भाइलाई चालेका होलान्। हामी अब अहिले यसो हेर्दाखेरि झसङ्ग हुने खालको माधव नेपाल पक्रियो, यता भयो उता भयो, गृहमन्त्रीको केस आयो, उतातिर के के दुनियाँ केस आयो भनेर हामी भन्छौँ, आश्चर्य मान्छौँ। तर मलाई लाग्दैन कि उनी त्यति कमजोर मान्छे छन्। केपी ओली प्राइम मिनिस्टर, उनी एकदमै सुड मान्छे हुन्, धूर्त मान्छे हुन् र राम्रै खेलाडी हुन् र अहिलेसम्मको स्थितिमा राजनीतिको राम्रै सफलता उनले पाएका छन्। राजनीतिमा जुन पार्टीभित्र उनले एकलौटी जुन एउटा वर्चस्वको स्थितिमा पुर्याए र पार्टी फुटेको अवस्थामा पनि पार्टीलाई त्यतिको दोस्रो पोजिसनमा ल्याउने त ठुलो मान्छे हो नि त, शक्तिशाली मान्छे होइन र। तपाईँलाई एकीकृत समाजवादी फुटेको अवस्थामा पनि त्यहाँ पनि धेरै एकीकृत समाजवादी मैले एकचोटि अधिवेशन एकाडेमीमा भएको त हेरेको छु क्या, थिए मान्छे, सयौँ हजारौँ मान्छे थिए त्यहाँ। त भने चुनावको बेलामा 100, 200, 300, 400 भोट पनि ठुलो कुरा हुन्छ। त त्यति ठुलो एउटा सङ्गठनलाई लिएर बाहिर गएको, पार्टीभित्रका मान्छे लिएर बाहिर गएको मान्छे र फेरि यिनको कस्तो छ भन्दाखेरि अब भीम रावलको कारवाही भन्नुहोस्, अर्का पनि अहिले एकीकृत समाजवादी गएका छन् अर्का होइन घनश्याम भूषाल।
घनश्याम भूषाल
त भनिसकेपछि उनीसँग त्यहाँनिर पार्टीभित्र अब त्यहाँ कोही पनि टिक्न सके। अहिले पछिल्लो समय आएर हिजो नागरिक पत्रिकामा हेर्दै थिएँ म, विद्या भण्डारी कुरा आइरहेको छ। विद्या भण्डारी सायद झापामा
हो। म त्यो पार्टीभित्रको अब नेतृत्वको आकाङ्क्षाका कुरा, हस्तान्तरणका कुरा, त्यसले उत्पन्न गर्ने पार्टी राजनीतिका परिस्थितिका कुरा म त्यतातर्फ आउँछु। अहिले म सरकारसँग जोडिएको, भ्रष्टाचारसँग जोडिएको, सत्तासँग जोडिएका सन्दर्भलाई म उठाउन चाहन्छु।
ठिक छ।
अहिले आफ्नो कार्यकालको करिब अन्तिमतर्फ आइपुगेका छन् प्रेमकुमार राई।
हो।
अझ अख्तियारको नियममा दोस्रो कार्यकाल दोहोऱ्याउन पाउने प्रावधान छैन। उनी बहालवाला गृह सचिव हुँदाहुँदै राजीनामा गराएर उनलाई अख्तियार प्रमुख बनाएर लिएर गएको हो। उनी स्वयं आफूमाथि पनि मुद्दा बाँकी नै छ। यस्तो अवस्थामा उनले अत्यन्त ठुल्ठुला दूरगामी अर्थ र महत्त्व राख्ने विषयमा मुद्दा चलाइरहेको अवस्था छ। यद्यपि त्यहीँभित्रका अरू आयुक्तहरूले कतिपयले यी विषयहरूमा सहमति नजनाएको अवस्था छ भने अहिले प्रेमकुमार राईले जसरी कदम चालेका छन् यो पछाडिको शक्ति चाहिँ के हो?
वास्तवमा अब यो देखिन दृश्य शक्ति जस्तो लाग्दैन, अदृश्य शक्तिले काम गरेको हुनुपर्छ। तर हामी के चाहिँ भन्न सक्छौँ भने गृहमन्त्री बालवाला गृहमन्त्री के अरे गृह सचिवलाई त्यो ठाउँबाट चाहिँ त्यहाँ अख्तियारमा लगिएको अवस्था र हिजोसम्म के अरे अख्तियार प्रमुखले खालि एक्सन लिएनन्, केही कामै गर्ने भन्ने पनि थियो नि त। केही समय केही महिना अगाडिसम्म अख्तियारले त एकदम सुतेर बसेको छ, कसैलाई केही गर्न सक्दैन भन्ने खालका कुराहरू आइरहेको थियो। त्यो यो अवस्थामा उनको कार्यकाल सकिन सकिनै लाग्दाखेरि त उनले त इतिहास त रचेर त माधव नेपालको केसलाई विशेष अदालतमा लगे पनि लगेको विषयले अन्य केही विषयहरूले चाहिँ अब फलानु प्रेमकुमार राईको समयमा चाहिँ पूर्व प्रधानमन्त्री माधव नेपाललाई चाहिँ विशेष अदालतमा चाहिँ केस लगेर मुद्दा जाहेर गरेको थियो भन्ने उनले इतिहास बनाए। अब त्यहाँ त्यो समितिभित्र त्यो अख्तियारको एउटा कमिटीभित्र पनि धेरै मान्छेहरू उनका कुराहरूसँग सहमत छैनन् भन्ने विषय हुँदाहुँदै पनि त्यसलाई चाहिँ केसको रूपमा चाहिँ उतारियो भनेर भनिएको छ।
यदि त्यसो हो भने त कसरी चाहिँ त्यो चिज सम्भव भयो होला त? त्यो सम्भव हुनको लागि उनले आफ्नो विशेष अधिकार प्रयोग गरेर अथवा त्यहाँ मेजोरिटी हुनुपर्छ सम्भव त उनको मेजोरिटी त्यहाँ होला, उनको कुरालाई सँग सहमति हुने सदस्यहरूको सङ्ख्या बढी हुनुपर्छ एउटा कुरा। दोस्रो कुरा चाहिँ देशको प्राइम केपी ओलीले उनलाई बनाएको हो अघिल्लो कार्यकालमा चाहिँ उनलाई चाहिँ त्यो ठाउँमा पुर्याएको हुनाले र अहिले सायद यो मान्छेले के कुरा गर्छन् भने नि एउटा देखिने कुरा, एमालेको पार्टीका मान्छेहरू चाहिँ कता कता केसमा, सहकारी केसमा हुनु न, बिहान 10 बजे तपाईँलाई आए महिना कति महिनासम्म वर्ष दिन हरायो भन्छन्, 10 बजे हाजिर हुन्छ, अनि त्यसपछि प्रक्रिया के के पुरा पुलिसले के के भन्छ, अनि त्यसपछि 4 बजे चाहिँ तपाईँलाई हाजिर जवाब छोडिदिने अथवा 10 लाख रुपियाँ लिएर छोडिदिने। त्यसको कुनै पिरियडलाई दिनभरिमा सम्पूर्ण प्रक्रिया पुरा हुन्छ लिगल उसमा त त्यो चिज भएका कुराहरू पनि छन्। त अनि अब अहिले आएर चाहिँ अख्तियारले अथवा न्यायालयहरूले हेर्ने कुराहरूमा चाहिँ अलिकति केही फरक छ है। मान्छेलाई अलिकति सबभन्दा ठुलो कुरो चाहिँ रुल अफ ल रहेछ। कानुनको शासन जबसम्म हुँदैन तब कुनै लोकतान्त्रिक संविधानमा कानुनमा लेखेर के तपाईँलाई प्रयोग हुने कानुन एकातिर छ एउटा छ, मलाई प्रयोग हुने कानुन एउटा छ। भ्रष्टाचारकै केसमा पनि सबैलाई बराबर कारवाही हुनु पर्यो नि त। अख्तियारले हेर्ने दृष्टिकोण माधव नेपाल ठिक छ, त्यसमा के होलान्, अर्का गृहमन्त्री होलान्, अर्का कोही मान्छे होलान्, र अन्य त्योभन्दा बाहिरका मान्छे होलान्, आफ्नो पार्टीका मान्छे, अर्को पार्टीका मान्छेहरू।
स्वयं प्रधानमन्त्री केपी शर्मा ओलीलाई पनि हेर्नुपर्ने होला, त्यसै गरी शेरबहादुर देउवालाई पनि हेर्नै पर्ने होला।
अब यहाँ त मेन समस्या त्यही छ। अहिले मैले भने रुल अफ ल, यो देशका पार्टीका ठुला नेताहरू, ठुला दलका ठुला नेताहरू, तर केपी ओलीलाई हामीले फेरि धन्यवाद दिनुपर्छ। किन धन्यवाद दिनुपर्छ? उनकै पालामा यो देशको प्राइम मिनिस्टर कुनै एकजना प्राइम मिनिस्टर चाहिँ अदालतको कटघरामा छ त भने त्यो कटघरामा पुर्याउने प्राइम मिनिस्टर पनि त भोलि अर्को कटघरामा अर्को समय आउँदाखेरि पुग्न सक्छ नि, यदि लिगल उसमा करप्सन केसमा अन्य कुरा हुन्छ उजौडियो भने।
यसकारण केपी ओलीले अहिले चालेको कदमलाई तपाईँले धन्यवाद नै भन्नुहुन्छ।
होइन, यो नेगेटिभ कुरा छैन यसलाई, किनभने यो एउटा हिम्मत उसले गरे। अब कतिपय मान्छेहरू उसले प्रेमकुमार राईले मात्रै गरे होलान् भन्ने पनि अनुमान गर्छन्, तर यो देशको प्राइम मिनिस्टरले एउटा प्राइम मिनिस्टरले एउटा प्राइम मिनिस्टरलाई पक्रिने स्थिति, कारवाहीमा पुर्याउने स्थिति भनेको चाहिँ यहाँ निकै ठुलो स्ट्रेन्थ लाग्यो होला भन्ने मलाई लाग्छ। कुनै
हुन्छ, ठिक छ। अर्को प्रसङ्गमा म गएँ, गृहमन्त्रीसँग जोडिएको विषय। अहिले नेपाली कङ्ग्रेस र राष्ट्रिय स्वतन्त्र पार्टी रासपा बीच गृहमन्त्री रमेश लेखकको राजीनामाको विषय प्रतिष्ठाको विषय बनेको छ। दुईटै पार्टी आफ्नो अहिलेको रणनीतिबाट पछाडि हट्नको निम्ति तयार छैनन् भने अन्तिममा जित्ने कसले हो, हार्ने कसले हो?
अब रमेश लेखकको विषय बढी के अरे राष्ट्रपाले उठाउनुको विषय कारण चाहिँ के हो भन्दाखेरि हिजो गृहमन्त्री हुँदाखेरि रवि लामिछाने गृहमन्त्री हुँदाखेरि
कानुनी नैतिकताको भाषण सदनमा प्रमुख सचेतकको हैसियतमा रमेश लेखकले ठुलै गरेको हो
अब के ओहो, अब तपाईँ टेलिभिजनमा युट्युबमा छ्याप छ्याप्ती अहिले त्यसो त्यो युट्युब मोबाइल चलाउने बित्तिकै रमेश लेखकका पुरानो स्पिचहरू बट्ट आउँछन्। उनले त्यो गजलहरू पनि एक दुईवटा भनेको सुनाएको छ है, अरबी उर्दू गजल के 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 पनि सुनाएको छ, त्यो पनि रिपिट गरिरहेछन्। अब त्यो रासोपाका नेताले त्यसलाई नै कन्टिन्यू गर्दै भनेका छन्। अब उनीहरूले त मसला केही पनि लिएनन्, त्यो रमेश लेखकले बोलेका कुराहरू भनेका गजलहरू तिनै कुरा लिएर चाहिँ अहिले एट्याक गरिरहेछन्। केही हामीले केही गरेका छैनौँ।
भने जित्ने काङ्ग्रेसले कि रासोपाले?
अब यस्तो खालको गलत खेलले कसैले पनि जित्दैन, हार्ने खेल हो यो पराजित हुने खेल हो।
भनेको गृहमन्त्री राजीनामा दिने अवस्थामा पुग्छन् कि पुग्दैनन्?
अब गृहमन्त्री राजीनामा दिने अवस्थामा पुर्याउनुको लागि माओवादीले स्ट्यान्ड लिनुपर्छ। रासोपाले एक्लैले मात्रै उसले सदन स्थगित गरेर अब तपाईँलाई
हो, अहिले माओवादी र काङ्ग्रेसको निकटता देखिन्छ।
हो
यदि माओवादी काङ्ग्रेससँग गल्ने अवस्था आयो भने गृहमन्त्रीको राजीनामाको विषय यदि माओवादीले खुट्टो उचाल्ने हो भने
यसरी तपाईँलाई के हुँदो रहेछ भने यसरी के हुँदो रहेछ सुन्नु न तपाईँलाई एउटा कुरा, केपी ओली होइन जसले मञ्चमा संसदमा उभिएर रवि लामिछाने केही पनि गरेको लोचला त भनेको होइन, केही पनि उसले गरेको छ, निर्दोष मान्छे भनेको हो कि होइन?
धान्न सक्छ? रासोपाले एक्लै धान्न सक्छ यो मुद्दा?
तपाईँ अहिले पनि तपाईँ टेलिभिजन बजिरहेछ, त्यो भनेको हो नि त।
नो डाउट हो।
कतिसम्म पिपल पार्टी छन् यो देशका नेताहरू भन्ने त्यत्तिको लेभलको मान्छेले
प्रहरी प्रमुखले पनि संसदीय समितिमा गएर बोलेकै कुरा हो।
बोलेकै कुरा हो। कसैले पनि होइन भने त्यतिखेर सब ठिकठाक छ भनेर भने एउटा काङ्ग्रेसले चाहिँ योलाई गर्नुपर्छ भनेर 2 महिना चाहिँ बन्द गरेको थियो। त्यो त्यसलाई सहमति गर्ने पनि स्वाट्टैसँग चाहिँ चेन्ज भएर चाहिँ त्यसलाई जेल हाल्ने र सिद्ध्याउने सफाइ नै गरेको थियो, अर्कैतिर गयो केस।
यति कठोर रूपमा चाहिँ त्यो प्रस्तुत भयो कि अब एकदम अनुमानै गर्न सकिँदैन। त भनिसकेपछि अब यो अहिले आएर चाहिँ यो कङ्ग्रेस र रासोपा बिचको अब यो टसलको यो विषय चाहिँ मेन विषय भनेको चाहिँ हाम्रो नेतालाई खास गरी गगन थापा र रमेश लेखकको विषयमा रासोपामा बढी उ छ, एग्रेसिभ हुँदो रहेछ, त्यसमा उ गरिरहेको छन्।
मेरो प्रश्न के हो भने गृहमन्त्री रमेश लेखक राजीनामा नदिई मन्त्रीको कुर्सीमा बस्न सक्छन् वा राजीनामा दिने परिस्थिति बन्छ?
अब के हुन्छ भन्दाखेरि राजीनामा दिनको लागि अझै दबाब बढाउनुपर्छ। यत्तिकैमा चाहिँ यो राजीनामा अब जस्तो तपाईँले भर्खरै भन्नुभयो, अब एमालेको सँगको सरकारमा हुने गृहमन्त्री छन् काङ्ग्रेसका मान्छे, अब माओवादीले कङ्ग्रेससँग निकटता गर्यो भने काङ्ग्रेसका मान्छे मन्त्री गृहमन्त्री, कङ्ग्रेस र माओवादी बिचमा अलिकति केही सहजताको कुरा आयो, सहकार्यको कुरा आयो भने त अर्कै कुरा हुन्छ। तपाईँले ऊ ब्याक हुन्छ, ब्याक हुने बित्तिकै त्यहाँ राप्रपाले रासोपाले मात्रै
भनेको यो अवस्था के हुन्छ त भन्ने कुरा अब माओवादीले के गर्छ, काङ्ग्रेसले के गर्छ भन्ने कुरासँग जोडिएर।
भन्ने कुरा, किनभने अहिलेको त्यो संसदको अवरोधको कुरा भनेको रासोपाले त उसले रासोपाको स्ट्रेन्थ पुग्ने हो भने त उसले सक्छ कि सक्दैन, 19 सिटले सिङ्गो संसदलाई उसले बन्धक बनाउन सक्छ कि सक्दैन। माओवादी पनि अर्कातिर, एमाले पनि अर्कातिर, काङ्ग्रेस पनि अर्कातिर, रासोपा एक्लैले हामीमाथि प्रतिशोध भएको छ, तिमीहरूले गरेका कुरा चाहिँ तिमीलाई नै फर्काएर हामी एट्याक गर्छौँ र तिमीले अब रिजाइन गर्नुपर्छ। उसको त त्यहाँभन्दा तल त छैन नि माग त।
तर यदि काङ्ग्रेस र माओवादी निकट हुने परिस्थिति बन्यो भने त नेपालको न्यायिक विभाग पनि, न्यायिक संरचनामा पनि कार्यपालिकाको छाया परेको पटक पटक प्रश्न उठ्छन्। तपाईँ जानकार हुनुहुन्छ भने माओवादी नेताका कसैका सुनका मुद्दा छन्, कसैका द्वन्द्वकालीन मुद्दा त प्राय शीर्षस्थ नेताका छँदैछन्। यता नेपाली काङ्ग्रेसका पनि अरू बाँकी केही नेताहरूलाई मुद्दा चलाउनको निम्ति अख्तियार पाइपलाइनमा राखेको छ भन्ने सुनिन्छ। स्वयं गृहमन्त्रीलाई पनि अख्तियारले मुद्दा चलाउने अवस्था बन्यो भने त सांसद मन्त्री पद त गयो गयो, सांसद पद पनि निलम्बन हुन्छ भने नेकपा एमाले अथवा ओली नेतृत्वको त्यो शक्तिले त्यति कमजोर खेललाई चाहिँ सहज रूपमा खेल्न देला त?
उसले खेल्न नदिए पनि अब मेजोरिटी यदि उतातिर गयो भने आफू अल्पमतमा परेको अवस्थामा सत्ता छोड्नुपर्छ। जस्तो हिजो अल्पमतमा परेको अवस्था उनले संसद भङ्ग गरेका छन् होइन, त भोलि पनि अब यो अल्पमतमा उनी पर्न सक्ने अवस्था हुन्छ, किनभने संसदभित्र उनी दोस्रो ठुलो पार्टी हुन्।
भनेको फेरि संसद विघटन पनि हुनसक्छ।
उनी त्यो घोषणा गर्न सक्छन्, तर अब दुईचोटि भयो, दुईचोटिलाई सर्वोच्चले फर्काइदिएको अवस्था छ। अब तेस्रोचोटि उनले पुरानै नजिरहरू तयार रेडी छन् होइन, त्यो अवस्थामा उनले नगर्लान् अथवा गर्लान् पनि होइन। तर के हो त भन्दाखेरि अब आएर तपाईँलाई चाहिँ यदि नयाँ समीकरण बनेर नयाँ परिस्थिति सिर्जना भयो, नयाँ गभर्मेन्टको लागि यदि एक्सर्साइज हुन थालेको छ भित्रभित्रै भने त्यो अवस्थामा प्रचण्डले आफ्नो कुनै पोजिसन सेक्युर गर्ने किसिमले कङ्ग्रेससँग वार्ता चलाएका छन् भने भेट चाहिँ एकदम व्यापक भइरहेको छ भन्ने कुरा आइरहेको छ होइन। यदि त्यही खालको त्यही रूपमा चाहिँ नयाँ समीकरणको लागि चाहिँ भेटघाट भइरहेछ भने चाहिँ अब त्यो के हुन्छ त भन्दाखेरि एमालेको लागि प्रतिघात हुन्छ। र भोलिका दिनमा अब कसले कसलाई कारवाही गर्ने, कुन चाहिँ पार्टी सत्तामा जाने, कुन चाहिँ व्यक्तिको नेतृत्वमा सत्तामा जाने, यो टुङ्गो पनि लाग्ने अवस्था रहँदैन। एउटा अनिश्चितताको अस्थिरताको स्थिति आउँछ र अब डर र त्रासको भावना चाहिँ सबैमा हुन्छ।
हुन्छ, म अर्को प्रसङ्गतर्फ लागेँ अब यताबाट। अहिले नेकपा एमालेमा भावी अध्यक्ष को बन्ने भन्ने विषयको आकांक्षा सार्वजनिक रूपमै केपी शर्मा ओली र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको देखिन थालेको छ। प्रधानमन्त्री अथवा एमाले अध्यक्ष केपी शर्मा ओलीको गृह जिल्ला झापामै पुगेर विद्यादेवी भण्डारीले एउटा राजनीतिक सन्देश दिइसकेको अवस्था एकातर्फ छ। अर्कोतर्फ नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले 70 वर्ष उमेर हदबन्दी र दुई कार्यकालभन्दा बढी अध्यक्ष हुन नपाउने विषय अब नीति महाधिवेशनमा पारित हुनुपर्छ भनेर भनेका छन्। अब केही महिनामा नीति महाधिवेशन हुँदैछ। यदि 70 वर्षलाई हदबन्दी लाउने हो भने केपी ओली पुनः अध्यक्ष बन्न नपाउने अवस्था छ। फेरि विद्यादेवी भण्डारी मात्र 65-66 वर्षको उमेरमा यात्रा गरिराखेको अवस्था देखिन्छ भने सार्वजनिक रूपमा यी दुई नेताहरूले सार्वजनिक रूपमा गरिरहेको टिप्पणी, आलोचना यो के हो, के हुँदैछ त्यहाँ?
अब नेकपा एमाले भित्र मैले अघि पनि भने कि वान पर्सन डिक्टेटरसिप, एक व्यक्तिको निरङ्कुशता छ त्यहाँ। त्यहाँ केपी ओलीको बारेमा अब त्यहाँ बोल्ने, यताउति गर्ने, कमेन्ट गर्ने, टिका टिप्पणी गर्ने त्यहाँ सम्भावना छैन। यदि गर्छन् भने ती मान्छेहरू अहिले बिस्तारै पाखा लाग्ने अवस्था छ। अब नीति महाधिवेशनको सन्दर्भसँग कुरा गरी आउँदाखेरि एकचोटि उनीहरूले 70को प्रावधान राखे र 70को प्रावधानभित्र आफू नपर्ने भइसक्यो, त्यो प्रावधान खारेज भयो, अब जति पनि हुन्छ भन्ने कुरा पनि आएको छ। त फेरि त्यसलाई चाहिँ इन्क्लुड गर्ने पर्ने अब बाध्यता भयो यदि यही कुरा हो भने। तर अब फेरि केपी ओलीको भनाइ फेरि तपाईँहरूकै टेलिभिजन बेला सुन्ने गर्छु, उमेर त मेरो अरू 25 वर्ष बाँकी छ पो भन्ने कुरा छ त, 25 इयर्स मोर त्यो बेलासम्म अथवा 20 वर्षसम्म चाहिँ साथीहरू अब त्यसरी चाहिँ ह्यान्डओभर हुने कुरा नचिताउनु, म आफै कन्टिन्यू गर्छु भन्ने खालको कुरा छ है उनको। अब त्यो स्थितिमा अब अर्को कुरा हामीले के बुझ्नु पर्यो भने विद्या भण्डारीलाई राष्ट्रपति दुई पटक बनाउने मान्छे पनि अरू मान्छे होइन, न प्योरली केपी शर्मा ठुलो कुरा हो त्यो, चान्चुने कुरा होइन।
केपी शर्मा ओली नै हो।
एउटा व्यक्तिलाई एकचोटि होइन दुई पटक यो देशको राष्ट्रपति बनाउने, देशको सर्वोच्च शिखरमा पुर्याउने, पदमा पुर्याउने मान्छे उनै हो। अब अहिले आएर फेरि कुरा के आइरहेछ भन्दाखेरि विद्यादेवी भण्डारी चाहिँ राजनीतिमा एक्टिभ हुन्छ, उनले आफ्नो पनि प्रत्यक्ष रूपले भन्न थालेको अवस्था छ र उनी चाहिँ उनको पक्षका केही मान्छे। अब अर्को कुरा के हो त भन्दाखेरि केपी ओली त्यो जाइन्ट पर्सनालिटीसँग अरू मान्छे त उठ्ने मुन्टो उठाउने चान्सै छैन, टाउको उठाउने चान्सै छैन पार्टीभित्र। र त्यो स्थितिमा केपी ओली रहँदैखेरि केपी ओलीलाई चाहिँ पदबाट हटाउने कति गाह्रो कुरा छ भन्नु, कति जटिल कुरा छ यो। शेरबहादुर देउवालाई हटाउने कुरा त्यति जटिल छैन,
अनि केपी शर्मा ओलीसँग विद्यादेवी भण्डारी चुनाव लड्ने परिस्थिति बन्छ एमालेमा?
त्यो चिज गाह्रै छ। तर अब अहिले आएर बिस्तारै परिस्थिति यस्तो बन्दै जाँदैछ कि केपी ओलीका विरुद्धमा बोल्न नसक्ने, तर परिस्थिति आयो भने टाउको उठाउने मान्छेहरू पनि त्यहाँ प्रस्तुत छन्। तपाईँले भर्खरै भन्नुभयो ईश्वर पोखरेलको कुरा होइन, गोकुल
बास्कोटा त सार्वजनिक रूपमै बोल्न थालेका छन्।
बोल्न थालेका छन् भनेपछि त्यहाँ पनि सबै मान्छेहरू अहिले आएर के भइरहेको छ भने केपी ओली हाई हाई भन्ने थियो नि, अब तैँले केपी ओलीका बाहिर मञ्चहरूमा धेरै कार्यक्रमहरू उनी अब हिँड्न पनि त्यति राम्रो भइरहेको छैन। र मान्छेले के बुझ्दैछन् भन्दा केपी ओलीको अभिव्यक्ति, केपी ओलीको भाषण, केपी ओलीको अभिव्यक्ति र त्यो कटु प्रहार र अशिष्टता जुन अभद्रता जुन देखिँदैछ त्यो चिजबाट मान्छेहरू आजित भइसके। पार्टीकै मान्छेहरू पनि त्यसले पार्टी कमजोर गराउँछ तपाईँलाई।
भनेको अब विद्यादेवी भण्डारी पार्टी नेतृत्व हाँक्न आउने परिस्थिति बन्न थालेको हो, त्यो आधार छ। उहाँ लामो चीन भ्रमण पनि गरेर आइसक्नु भएको छ।
अब यसो छ नि, एउटा बडो विचित्र कुरा छ क्या, हाम्रो देशको संविधानमा प्रष्टसँग उल्लेख गरेको छैन कि राष्ट्रपतिले राष्ट्रपति कुनै एउटा व्यक्ति राष्ट्रपति बनिसकेपछि फेरि उनी एक्टिभ पोलिटिक्समा आउनु मिल्ने कि नमिल्ने, गर्न मिल्छ कि संविधानमा त्यो छैन, त्यो मौन छ। त्यो मौन हुनुको अर्थ के नै हो भन्दा देशको सर्वोच्च शक्ति भनेको सबैभन्दा माथिल्लो पद भनेको चाहिँ राष्ट्रपति, एक नम्बरमा पर्छ त्यो राष्ट्रपति पद भनेको। त्यो पदमा पुगिसकेपछि सम्भवतः मान्छे फर्केर आउँदैन, मानको खातिर मान सम्मानित भएर बस्छ भन्ने कुरा थियो। अब उनले के भन्न थाल्नु, बरु म त्यो सुविधा लिन्न, म त्यतिको भवनसम्म घर पनि लिन्न, केही पनि लिन्न, बरु यतातिर पोलिटिक्सतिर म इन्भल्भ हुन्छु, किन मेरो समय छ, मेरो अहिले बाँकी रहेको इनर्जी छ, त्यसलाई चाहिँ म पार्टीको उसमा म लगाउन चाहन्छु भन्दाखेरि किन आपत्ति विषय हो त? धेरै कुरा त भित्र म त के सोच्दै थिएँ भने सायद केपी ओलीले पनि अब दोस्रो मान्छेको रूपमा पहिलेदेखि त्यत्रो राष्ट्रपति बनाएको मान्छे उनलाई उठाएको होला, अगाडि बढाउनु होला भन्ने त्यो सोचिराखेको थियो। अब हिजो नागरिक पत्रिकामा एक दुईवटा पत्रिकामा हेर्दाखेरि त त्यहाँ त केपी ओली त आपत्ति जनाएको विषय आयो, र त्यहाँ सम्मान गर्ने के गर्ने, त्यहाँ जिल्लाका सभापतिहरू गए अरे, पार्टीका कोही एक दुईजना सांसदहरू पनि गए, पूर्व मुख्यमन्त्रीहरू पनि गए अरे, भनेपछि मान्छे त थुप्रै मान्छे हुने भए। अब त्यहाँनिर चाहिँ दुईवटा ग्रुपको त्यहाँ जन्मिन्छ कि केपी ओलीका निकट हुने मान्छे एकातिर जाने भए केपी ओलीका आशीर्वाद लिनलाई, त्यहाँनिर नअटाउने मान्छेहरू अब अर्कोतिर चाहिँ ग्रुपमा जाने भए र त्यो चाहिँ भनेको राष्ट्रपति विद्यादेवी, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको अन्तर्गतमा एउटा समूह बनाएर जाने भए।
यदि चुनावै लड्ने परिस्थिति आयो भने केपी शर्मा ओलीलाई हराउने परिस्थिति बन्छ त विद्यादेवी भण्डारीले?
अब चुनाव यो त ठुलो एउटा जाइन्ट रुख हो क्या, केपी ओली भनेको एमाले भित्रको एउटा ठुलो रुख हो, जसरी शेरबहादुर देउवा हो नि, लामो समयसम्म के अरे 46 सालदेखि कन्टिन्यू शक्ति र सत्तामा छ, कतिचोटि प्राइम मिनिस्टर, कतिचोटि मन्त्री, कति के के हो के के हो, त्यसो त केपी ओली कति मन्त्री के के भन्ने हिसाबले गर्दा अलिकति लामो समय तपाईँले हेर्नुपर्छ, फेरि पुस्तक फेरि पढ्नुपर्छ त भने त्यत्रो लामो समयसम्म 14 वर्ष जेल बसेको, 46 सालदेखि कन्टिन्यू शक्ति सत्तामा छ त्यस्तो मान्छे र पार्टीमा अब दायाँमा कसैले गर्न सक्ने अवस्था, त्यस्तो मान्छेलाई चाहिँ अघि पनि मैले भने अहिले आफू रहँदैखेरि हात खुट्टा राम्रोसँग लाग्ने गरी यस्तै खालको स्पिच गर्न सक्ने क्षमता हुँदैखेरि उनले थपक्क बाहिर निक्लिनुपर्ने अथवा पराजित भएर आफ्नो प्रतिस्पर्धी कोही आएर, एकचोटि प्रतिस्पर्धी आएको थियो भीमरावलाई होइन, त्यो त सकेन। अब दोस्रो प्रतिस्पर्धी त्यस्तो सङ्गठित भएर यदि आयो भने उनी त्यहाँबाट बाहिर थपक्क हारेर चाहिँ निक्लेर बस्नु पर्दाको दिन उनी सबै दृष्टिकोणले सशक्त छन्, स्ट्रेन्थ उनीमा छ होइन, शारीरिक मानसिक सामर्थ्य छ, त्यो अवस्थामा बाहिर बस्नुपर्ने अर्को मान्छे आएर थपक्क अध्यक्ष जितेर बस्ने स्थिति, त्यो स्थिति भनेको एकदम वास्तवमै एउटा बडो अनौठो खालको एउटा परिस्थिति हुनसक्छ। तर यदि विद्या भण्डारीले त्यो आँट गरेर विद्या भण्डारीका समर्थक फलोवर्सहरू चाहिँ त्यसरी नै सङ्गठित भएर आयो भने निकै ठुलो च्यालेन्ज र धक्का चाहिँ दिन सक्छ।
हस्, कार्यक्रममा उपस्थित हुनुभयो, महत्त्वपूर्ण विचार प्रकट गर्नुभयो, म आभार व्यक्त गर्छु।
धन्यवाद यहाँलाई।
धन्यवाद, नमस्कार।
नमस्कार।
दर्शकवृन्द, आजका लागि निर्धारित समय सकियो। हेर्दै गर्नुहोला योहो टेलिभिजन। नमस्ते।